नमस्ते, सम्पूर्णमा स्वागत छ। आज चाहिँ हामी यो किबी, बुवाको नाम के अरे, विष्णु प्रसाद अर्यालको किबी बारीमा छौँ। यो किबीलाई चाहिँ अब लगभग लास्ट दिन पनि हो। यो चाहिँ अब काटछाट गर्ने समय पनि अफ भइसकेको छ, हुन लागेको छ र अलिकति ढिला भयो। म चाहिँ आज फिल्डमा यो किबीको बिरुवा चाहिँ काटछाट गर्ने प्रक्रियामै छु। Let's see कसरी हामी काटछाट गर्दैछौँ त। अब सायद 2 बजीदेखि हामी चाहिँ काटछाट गर्न सुरु गरेको। ठिक कस्तो छ है अहिलेको अवस्था हेर्न सक्नुहुन्छ तत्काल। यो चाहिँ यस्तो छ भित्र होइन। हामीले यो बिरुवालाई चाहिँ यो भागलाई चाहिँ हेर्छौँ मेन गरी होइन। उता उता पनि छ, यो एकदम बाक्लो लगाउनु भएको छ बुवाले चाहिँ। यो चाहिँ त्यति बेला प्राविधिक ज्ञान थिएन उहाँलाई होइन। अनि लगाउने क्रममा चाहिँ उहाँले कसैसँग सोधी नसोधी होइन, प्राविधिकसँग नसोधी लगाउनु भएको रहेछ। सो अलिकति नजिक छ, यताको चाहिँ अलिअलि टाढा ठिकै छ होइन, डिस्टेन्स मेन्टेन छ भने चाहिँ अलिकति सहज पनि छ यता काटछाट गर्न होइन। हामीले एक दुईवटा त काटछाट गरिसकेको पनि छौँ। र उताको बिरुवा हेर्ने हो भने यो चाहिँ यसलाई काटछाट गर्न अलिकति असहज पनि छ, किनकि बुवाले चाहिँ एकदम नजिक नजिक चाहिँ बिरुवा लगाउनु भएको रहेछ। सो यो बिरुवालाई चाहिँ हामीले काटछाट गर्छौँ। अब यो पानी आइसकेपछि फुल फुल्न थाल्छ, नयाँ पालुहरू आउन थाल्छ। सो त्यो नआउँदै चाहिँ हामीले काटछाट गर्न सुरु गरौँ। हामीले फेददेखि काटछाट सुरु गर्छौँ। यसमा काटछाट गर्दा चाहिँ जुनसुकै बिरुवा होस् होइन। बेबी पनि आएको छैन, हाई भनिदियो, हाई भनिदियो, हाई भनिदियो, हाई होइन।
हाई म्याडम भनिदियो।
यो चाहिँ खास गरी पुराना हाँगाहरू जुन पोहोर साल फल्यो त्यो हाँगाहरू काटछाट गर्छौँ भने कति सुकेका पनि हुन्छन् होइन, जस्तै खोप्टिएका हुन्छ, जस्तै यसलाई हेरौँ होइन, अलिकति रोगी कमजोरी हाँगाहरू पनि हुन्छ। यो चाहिँ अलिकति कमजोरी हाँगा छ, यो कमजोरी हाँगा भनिन्छ यसलाई। यसलाई चाहिँ अलिक तलबाट गर्नुहोस्, बुवाले चाहिँ यहाँबाट गरिदिनु भयो। यो चाहिँ नयाँ हाँगा हो, यसलाई चाहिँ काटछाट गर्नुहुन्न, तर यो बटारिएको छ नि त्यो भागलाई चाहिँ काटछाट गर्छौँ हामी। यसलाई चाहिँ यो बटारिएको ठाउँलाई चाहिँ काटछाट, यसलाई काटिदिनुहोस्, यसलाई पनि काटिदिनुहोस्, यहाँबाट काटिदिनुहोस्, ठिक छ। यसलाई यसरी काटछाट गर्छौँ। अनि यस्तै गुचमुच भएको छ, यो भागलाई पनि हामीले काटिदिन्छौँ है त। यो हाँगा चाहिँ। अनि यो हामीले हाँगाहरूलाई चाहिँ एकै ठाउँ राखेर यो सुकिसकेपछि हामी जलाउँछौँ है त। अनि यसरी, अनि उहाँले चाहिँ सिकिसक्नु भएको छ, हामीले एउटा दुइटा काटछाट गरिसक्यौँ नि त, त्यसैले सिकिसक्नु भएको छ। यस्तो छ होइन यसको अवस्था एकदम। यो भयो भने चाहिँ अलिकति फल्न पनि गाह्रो नै हुन्छ। यसलाई चाहिँ यसलाई काट्छ, यसलाई फाल्छ, यसलाई छुट्याउनुहोस् है। अनि यसरी बटारिएको छ भने पनि यसलाई चाहिँ फाल्छौँ हामी। उहाँ चाहिँ घर बेटी हुनुहुन्छ, यो घरको बुहारी, माइली बुहारी, माइली बुहारी, माइली बुहारी भन्ने त्यो एउटा थियो नि टिकटकमा भाइरल।
अझ पनि छ नि यो माइली बुहारीको।
माइली बुहारी मन्जु अर्याल उहाँ पर्फेक्ट भइसक्नुभयो। ए ल, मैले तपाईँलाई फेरि सुरुबाट भन्छु है, हेर्नुभयो, यहीँबाट जानुहोस् कि, यहीँबाट जानुहोस्। ए यसलाई फालिदिनु होइन, तलबाट यो पहिला एउटा बिरुवालाई काटछाट गरिसकेपछि अनि अर्को नो बेबी नो, यहाँ ए यहाँ मम्मीले यो काट्ने हेर त, ए मम्मीलाई डिस्टर्ब नगर। फालिदिनु, धेरै बाक्लो राखिकन यो नाजुक हाँगा यो रोग किराले चाहिँ यसलाई चाहिँ सताउन सक्छ। यस्तो छ तलतिर
हजुर हजुर नगर्नु है तपाईँ। भरे भिडियो हेरौँ, युट्युबमा राख्नुहुन्छ कि टिकटक?
म युट्युबमा राख्छु, हेर्नु ल। यसलाई पनि फालिदिनुहोस्, यस्तो बटारिएको छ, यसलाई पनि फाल्नुपर्ने होइन।
भरे त्यो राख्नुहुन्छ।
यहाँ चाहिँ यो साल चाहिँ यहाँ चाहिँ धेरै फलेको थियो, लगभग 2-3 क्विन्टलको हाराहारीमा होइन। यस्तो नाजुक हाँगा छ, फालिदिनु। यो चाहिँ हेर्नुभयो, यस्तो बटारिएको छ। यो चाहिँ प्राविधिक हुनु पनि अब गर्नु हुँदैन, नबिग्रिनु होला, किनकि यो बेला धेरै फलिसकेको छ। यसलाई समयमै उपस्थित हुन पाइएन होइन। बुवाले पनि फर्स्ट टाइम यो किबी बगानमा चाहिँ फर्स्ट टाइम नै हो काटछाट चाहिँ काट्ने।
सानो तिम्रो जन्मदिन नि।
यहाँ चाहिँ यो कुराहरू छ, राम्रो छ, यो चाहिँ उता गएको छ, यो चाहिँ यसलाई हामीले काट्दैनौँ होइन। यस्तो यसले यो हाँगा आउट मेरो दियो। ल भयो भयो, यो उसलाई यो यसलाई चाहिँ लगाउनु है। अनि त्यो त बटार रहेछ नि। यसलाई चाहिँ हामीले रोग नगरिकन फल्नुपर्छ। अनि यहाँनिर यस्तै मुजी छ, यसलाई पनि
यो त दाल झारको
यहाँ चाहिँ मल पुगिसक्नु भएको छ बुवाले चाहिँ। अब यता चाहिँ मजाले होइन नाला पानी जस्तो छ नाला, यहाँ चाहिँ पानी लिएर चाहिँ यसलाई चाहिँ मजाले भिजाउनुहुन्छ। यसमा चाहिँ एउटा बोट बराबर एकदेखि दुई दोका चाहिँ हाल्नु भएको छ। यो प्रत्येक वर्ष हाल्नु भएको छ र यसको उत्पादन हुँदाखेरि अलिक ठुलो दाना होइन, स्वस्थ दाना पनि हुने गर्छ। यो चाहिँ काटछाट गर्नुभएको थिएन होइन, ल्याएपछि गर्नुभएको थिएन अरे बुवाले चाहिँ गर्नुपर्छ भन्ने पनि थाहा थिएन।
अहिले 3 वर्षको बिचमा हुन्छ।
अहिले चाहिँ यो 3 वर्ष, अहिले 3 वर्ष पुग्यो है, 3 वर्ष पुग्यो, तर 2 वर्षमै फलो।
हजुर, अहिले फागुनमा 3 वर्ष।
यहाँको चाहिँ माटो एकदम राम्रो छ क्या, मलजल राम्रो छ।
मलजल राम्रो पाएर।
त्यसैले चाहिँ अहिले चाहिँ लगभग 1-2 क्विन्टल त फलेको नै थियो होइन, तर चोरले चोर दिनुभएछ।
हजुर।
धन्यवाद छ उहाँलाई, चोरेर आफैले फलाएर खान नसकेर होइन अरूको चोरेर खानुभयो। उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। यस्तो यस्तो कृषकहरूको जुन किबी उत्पादन गरेर बुढो मान्छेले बिचरा उहाँ बुहारी त सघाउने मात्र हो। बुवा एकदम 70 कति वर्षको हुनुहुन्छ? 70 क्रस नै हो, 67।
67।
बुवाले भत्ता खानुहुन्छ होइन?
नाइ, 66, 67, 68मा 70 आएको दिन्छ नि त।
67 वर्षको, ए 67 68 वर्षको बुवाले चाहिँ 67 68 बुवाले चाहिँ गरेको खेती चाहिँ यस्तो चोरेर खानु भएको छ।
सहायता दिने मान्छे कोही छैन।
उहाँ चोरेर खानेलाई चाहिँ धेरै धेरै धन्यवाद। बेबी यस्ता राख्नु भएको छ बिचरा बुवाले। स्थानीय सरकारको पनि ध्यान जाओस् भन्न चाहन्छु। यहाँ चाहिँ
भरे युट्युब खोलेर बिहा।
ओ त बोट चाहिँ यहाँ चाहिँ अहिले आडु बखरा भन्ने प्रशस्त पाइन्छ यो ठाउँमा चाहिँ। यो चाहिँ खास 2 वर्ष 18 मिटरभन्दा माथि उचाइमा छ। यो चाहिँ एकदम यसलाई चाहिँ हामीले उच्च पहाड भने पनि हुन्छ, यो चाहिँ आडु बखरा भनिन्छ। यसलाई पनि काटछाट गर्नुपर्छ। अनि यो समाजमा होइन, यो ठाउँमा खासै प्राविधिक ज्ञानलाई नअपनाइएको हो कि के हो थाहा भएन है। मैले त अब आफूले जानेको बुझेको कुराहरू भनिरहेको हुन्छु, तर यो पनि काटछाट नगरिकन फुल खेलिसकेको छ। यो चाहिँ असारमा खाने हुन्छ है। यो हाम्रो सरहरूले चाहिँ त्यहाँ के भन्छ यसलाई होइन, त्यो उसलाई तपाईँहरूले गर्न लागेको कामलाई के भन्छ? पहिरो लाग्ने। यो गाउँ पनि एकदम रमाइलो छ। यहाँ भिडियोमा यस्तो राम्रो आएको छ। त्यहाँ चाहिँ अब बर्खा लाग्न लाग्यो, त्यसैले चाहिँ यो शिखा जलाउने काम पनि भइरहेको छ। मुजी मुजी एकदम सारेर यहाँनिर चाहिँ हामीले आगो लगाउने, मकै काटेर मकै लगाएर हाम्रो प्राविधिक भाषामा चाहिँ बायोचार भनिन्छ। यहाँ चाहिँ हामीले खरानी गराउने अनि हो के त नष्ट गर्ने, जुन बारीमा भएको यहाँनिर फोहोरो बारी सफा गर्नलाई यो फोहोरोहरूलाई जम्मा गरेर चाहिँ आगो जलाउने काम चाहिँ भइरहेको छ। यो चाहिँ एउटा राम्रो प्रविधि पनि हो होइन, जसले गर्दा अलिकति फस्फोरस अनि अलिकति मल होइन, मलमा पनि सहायता पुग्छ यो आगो लाग्ने प्रविधिले पनि। अनि यहाँ चाहिँ निरन्तर काम भइरहेको छ। यस्तो छ, यहाँ हामीले भर्खर देखाउनु छ। यो चाहिँ काटछाट गरिसकेको बिरुवा हो है। यहाँ चाहिँ अझै यस्तो चिलमिली छैन। अर्को बिरुवाहरूको हाँगाहरू आएको छ। फाइनल्ली हामी चाहिँ आज चाहिँ मेरो जाने समय लागेको कारणले यो म दुई चारवटा, दुई चार होइन, तर सात आठवटा बिरुवा चाहिँ हामीले काटछाट गरिसक्यो है। यहाँ चाहिँ 100 कतिवटा बिरुवा अरे, 125वटा बिरुवा लगाउनु भएको थियो लगभग 2 रोपनी जग्गामा होइन। 1 रोपनी जग्गा बराबर हामीले 15वटा बिरुवा सिफारिस दिन्छ, तर यहाँ चाहिँ मस्तै लगाउनु भएको छ। तर बिरुवा मरेर धेरै छन्, 125मा लगायो भने 50-60वटा मात्रै छन् बिरुवा होइन। फाइनल्ली आजको लागि चाहिँ म मेरो भिडियो यतिकै नै भन्दै।